मैले पार्टी छोडिसकेँ।
ए
मैले पार्टी छोडिसकेर मैले उहाँको
हजुर।
शशि बहिनी,
यो अभियानमा चाहिँ म लगातार लागि परेको धेरैचोटि भइसक्यो। यस्तो कुरामा चाहिँ विरोधै गर्नुपर्छ भन्ने कुरा उनीहरूले निकालेपछि चाहिँ मलाई त्यो आचरण चाहिँ खराब लाग्यो। त्यही भएर म यो पार्टीमा आबद्ध हुन्न भनेर
अँ
मार्गको लागि हजुरहरू नजिक भयो भने जो पनि आउनुहुन्छ। त्यहाँ चाहिँ अलिकति कोकाहरूमा चाहिँ अब भौगोलिक टाढो गाडीमा जानुपर्ने।
पक्कै पनि।
त्यो दुःख देखेर यो के अरे कोकाको नाममा चाहिँ पाइप तान्ने श्रमदानको नाममा चाहिँ उहाँहरूले यो पानी ल्याउनु भएको छ, जम्मा 37 कार्टुन पानी ल्याउनु।
ल दर्शक महानुभावहरू, एउटा टोली गाडीमा गइसक्नु भएको छ श्रमदाताहरू मेयर हर्क साम्पाङसँगै। यहाँ अरू टोली हाम्रो सत्यजी लगायत थुप्रैजना हुनुहुन्छ। गाडी नपुगेर र अहिले एउटा गाडी पक्कै पनि दत्त मामाले त्यहाँ समन्वय गरिदिँदै हुनुहुन्छ होइन? के छ गाडी नपुगेकै आज?
आउँदैछ आउँदैछ। त्यो ऊ एउटा गाडी भनेको थियो होइन, बिग्रियो, अनि त्यसलाई चाहिँ त्यो मेन्टेन गरेर अहिले भोटे बुलेट त्यसो आउँदैछ।
हजुर। ए कतिवटा बस गयो मामा?
3वटा गयो होला।
3वटा गयो। ओहो ल, यता सबैजना श्रमदानमा जान तयारी। ल हेर्नुहोस्, अब छुटेको पार्टी होइन त?
छुट्दा छुटेको थियौँ न, माथि भिड भएर हामी
ए पर पनि हुन्छ। ल राजेश सर पनि त्यही हुनुहुँदो रहेछ। ल
अब हेर्दै गर्नु है। हेलो, सुन्नु त,
पाइपलाई पोको पारेर जस्तो भएर बोक्नु लिएर आयो।
हेलो
सरहरू चाहिँ कहाँबाट?
म हजुर 5 वटा
ए वडा 5।
हजुर
ए अरू बेला पनि आइराख्नै भएको छ श्रमदानमा।
म आइरहेको। मैले पानी खानुपर्छ भन्ने कुरा होइन, धरानलाई पानी पुग्नुपर्छ भन्ने कुरा हो।
हेलो, विष्णु चोकमा निस्किनु है, अब गाडी आयो भोटे पुलबाट तेर्सो।
हजुर हो, यो पानी त 5तिर पुग्दैन र पनि योगदान गरौँ भनेर हो।
योगदान त मेरो पहिल्यैदेखि नै धेरै अगाडि।
हजुर।
त्यो अस्ति हामीले त्यो तार जाली लगायो नि, हो त्यसकै छेउबाट
कस्तो भइरहेछ यो कामहरू, कस्तो लाग्छ तपाईँलाई?
ल
धरान कस्तो बन्दैछ हिजोभन्दा आज कस्तो भइरहेछ?
धरान हिजोभन्दा आज धेरै डेभलप छ। म त एउटा पार्टीको मान्छे भए पनि एउटा स्वतन्त्रलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
अघि हिँड्थेँ।
ए पार्टी भन्नाले
म
कुनै पार्टीमा हुनुहुन्छ?
पार्टीको आबद्ध मान्छे हो, यही पार्टीमा भनौँ, तर पनि पार्टी भन्दा पनि उहाँको सिद्धान्तलाई चाहिँ मन परेर पनि उहाँको पछि लागेको हो।
हजुर। हजुर, कामलाई सिद्धान्तलाई भनेपछि पार्टी अब छोडिदिनु भएको?
उहाँको मैले पार्टी छोडिसकेँ।
ए
मैले पार्टी छोडिसकेर मैले उहाँको
हजुर।
शशि बहिनी,
यो अभियानमा चाहिँ म लगातार लागि परेको धेरैचोटि भइसक्यो।
पार्टीमा कति समयसम्म रहनुभयो त तपाईँ? आबद्ध हुनुभयो, सक्रिय हुनुभयो?
म पार्टीमा लगभग 21-22 वर्षसम्म लागि परेको थिएँ।
ओहो, एउटा उर्वर समय 21-22 वर्ष भनेको।
जुन 10 वर्षभित्र एकचोटि त्यो गेट तोड्ने कार्यक्रमले गर्दाखेरि चाहिँ त्यहाँ मेरो पार्टी पनि आबद्ध थियो। त्यही भएर मलाई त्यो आचरण चाहिँ खराब लागेर चाहिँ म पार्टीलाई नै राजीनामा दिएर चाहिँ म राजीनामा दिइसकेँ।
ए राजीनामै दिनुभयो? ए तपाईँको नाम चाहिँ?
म साजन लिम्बू,
साजन लिम्बू।
धरान 5।
त्यो एउटा घटना मात्रै हो कि अन्य विविध कुराहरूले गर्दाखेरि पनि पार्टीप्रति यो तपाईँको वितृष्णा भनौँ अथवा होइन लगाव हट्यो?
पहिले हाम्रो पार्टीले चाहिँ मेयर साहबलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा दलै गएर पहिले हामी सहयोग गर्छौँ भनेर हामी मेयर साहबको कार्यकक्षमा गएको थियौँ।
ऊ गर्नु पाइनँ क्या राम्रो, कारण किनभने त्यो दुईजना त्यस्तो निस्किएको थिएन उनीहरू।
पछि यो 20 रुपियाँ काण्डले गर्दाखेरि जुन गेट तोडफोड भयो, त्यो तोडफोडभित्रमा मेरो पार्टीको पनि मान्छे के संलग्न देखेँ।
है अब पल्टनमा मेरो चाहिँ काम के हुन्छ भने दसैँ आउनुभन्दा 2 महिना छुट्टी पाउँथेँ,
त्यसमा चाहिँ हामीले किन यस्तो भयो भन्दाखेरि चाहिँ अलिकति हामीमा पनि अलिकति यस्तो कुरामा चाहिँ विरोधै गर्नुपर्छ भन्ने कुरा उनीहरूले निकालेपछि चाहिँ मलाई त्यो आचरण चाहिँ खराब लाग्यो। त्यही भएर म यो पार्टीमा आबद्ध हुन्न भनेर म पार्टीबाट
त्यो अनि अर्डर भोलि दत्त
ब्याक रहेको हो।
सत्तामा रहेको सरकार भनौँ न, सरकार होइन, सरकार चलाउने व्यक्तिहरूको विरोध हुनु, आलोचना हुनु त फेरि स्वाभाविक पनि हो हुन चाहिँ होइन?
हजुर, सही भए पनि त्यो जुन गरेको त्यो कार्यशैली थियो, त्यो कार्यशैलीलाई चाहिँ मैले नकारेको।
कार्यशैली चाहिँ तोडफोड भयो, अलिक अराजक भयो।
जस्तो यस्तो त्यो बराबरको हिसाबले हेर्ने हो भने गेट हलाउँदाखेरि 25 दिन थुनामा बस्नुपर्छ भन्ने मान्यता थियो, तर गेट तोड्दाखेरि कति दिन बस्ने भन्ने कुराहरू, त्यस्तो कुरालाई धेरै निहाल्दाखेरि चाहिँ मलाई खराबै लाग्यो। जस्तो पार्टीको आचरण अलिक खराब लागेर म पार्टीलाई मैले
ल आयो, यही हो
ए
राजीनामा चाहिँ दिएको छैन, म ब्याक सरेको छु।
आयो, ल
हजुर,
म मेयर साहबसँगलाई चाहिँ म अब उहाँको कार्यभरि नै म चाहिँ
पर पर छ है मङ्गलारे परतिर।
सघाउने।
समर्थन दिन्छु भन्ने
ए कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
म मेरो पार्टीमा भन्दिनँ,
ठिक छ, हस् हस्, हुन्छ, हस् हस् हस्, ल।
कुनै कुनै भन्ने कुरा नै आउँछ। अझै आउँदाखेरि म त्यो मेरो पार्टीकै टी सर्ट लाएर आउने गर्थेँ।
ए हजुर,
म कसैलाई देखाउनु पर्छ र यो देशव्यापी श्रमयोग्य हुनुपर्छ भन्ने कुरा चाहिँ म अगाडि बढ्दैछु।
के गाडी पर्खिराख्नु भएको छ अहिले तपाईँहरू?
गाडी पर्खेको अघि चारवटा गाडी गयो, आज सबै प्याक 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 भएर चाहिँ हामी हजुर चारवटा गयो।
हजुर, 4वटा गयो है गाडी। ओहो
अनि अब पनि फेरि यता गङ्गा सरले ल्याउँदै हुनुहुन्छ अरे, अब यता सबै टिपेर लानुभयो।
हजुर।
अहिले पनि सायद त्यो गाडीमा फुल हुन्छ होला, यतातिर पनि हुनुहुन्छ होला।
आज पनि माथि डाँडा गाउँमै हो।
अस्तिकै ठाउँमा ओह्रालो।
डाँडा गाउँदेखि चाहिँ फेरि ओह्रालो जानु पऱ्यो, तर अस्तिको भन्दा चाहिँ दूरी अलिकति कमी हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा, तर हो कि होइन, किनभने अस्ति त दूरी धेरै टाढो थियो, अनि हामीले त्यो डाँडादेखि चाहिँ तल
ए हो। ए आज त तारा पोखरीमा हो, तेर्सो अलिक हिँड्नु पर्दैन, तर झर्ने उयो फेरि उकालो फेरि उस्तै चल्नु पर्दैन।
हो त्यहाँदेखि हुन्छ, त्यही भएर दूरी चाहिँ झर्नु त त्यही हो, तर यतातिर चाहिँ फेरि चढाउनु परेन, उता तेर्सो चाहिँ लानु पऱ्यो आजको काम चाहिँ।
अहो, अब संजोगले आज म चाहिँ जानु नपाउने भयो क्या, फेरि मेरो यता आज थाहा पाएँ म नि यति गर्दै भने हुन्छ भने भरे त्यो काम आज रहेछ क्या, म यता एउटा काममा जानुपर्ने छ।
हजुर तपाईँहरू जानु नपाउनु हुँदैछ, हजुर हुन्छ, त्यही भइहालेछ नि। अब हजुरहरूले गर्दाखेरि नै सबैलाई चिनिनु परेको छ, गर्नु परेको छ। हजुरको यता छ, अरू अरू जानुभयो होला।
अरू साथीभाइहरू जानुभएको छ, मिडियाकर्मीहरू पक्कै पनि।
हजुरको चाहिँ कतिखेर जानुहुने
अब 10 बजीदेखि म कुदिहाल्नु पर्ने छ।
प्रोग्राम छ 10 बजीदेखि? हेर्नु न, अब हामी 9 बज्यो, हामी त्यहाँ माथि पुग्दा 11 बज्छ होला, तर अलिक माथि माथि काम पुगेकोले गर्दा भ्याउँछौँ काम त होइन, जसो तसो हुन्छ, काम त भ्याउनै पर्छ, हामीले काम नगरी त हुँदै हुँदैन।
9 बजिसक्यो, 10-11 बज्छ, त्यही त निकै टाढो छ।
फेरि गइसकेपछि अनि यहाँदेखि अब यतिखेर फर्क्यौँ भने कताको हुन्छ, हुन त माथि श्रम संस्कृति पार्कमा त्यो के अरे welcome रेटुमुनि पनि श्रम भइराखेको छ होइन, त्यहाँ पनि श्रमदान भइराखेको छ, तर त्यहाँ माथि चाहिँ अब सोलिङ कामहरू सकिएको छ।
हो हो। ए welcome ट्रस्टको लागि हो। अह।
अनि पर्सि चाहिँ ढलाइ छ अरे त्यहाँ, अब ढलाइको लागि चाहिँ आज केही तयारी गर्दै हुनुहुन्छ होला। त्यता जाँदा पनि हुन्छ, उहाँ दाइहरू त सायद त्यता जान्छौँ भन्दै हुनुहुन्छ, र पनि अब अझै बस आउँदैछ, उता पनि मान्छे पर्खिराख्नु भएको छ अरे कि, त्यही भएर चाहिँ अब हामी माथि नै जान्छौँ सब काम गर्नु।
श्रमदानको अनुभव कस्तो भइरहेछ तपाईँलाई?
श्रमदानको अनुभव चाहिँ एकदम रमाइलो खालको, खुसी खालको। श्रमदान भनेको एउटा विकास हो होइन। अब आर्थिक मन्दी भएको देशमा अब श्रम गरेर सबैले काम गरेर नै हाम्रो देशलाई माथि ल्याउनुपर्छ भन्ने हाम्रो मेयरज्यूको चाहिँ अभियानमा हामी जोडिएर एकदम राम्रो छौँ। कहाँ कहाँको मान्छे कहाँ कहाँको मान्छे एकता भएको छौँ होइन, नचिनिएको मान्छेसँग चिनिएको छौँ, अब टाढिएको मान्छेसँग नजिक भएको छौँ। श्रमदानले धेरै नै राम्रो भएको छ होइन। अब असम्भव ठाउँहरूलाई, असम्भव चिजहरूलाई चाहिँ सबैले मिलेर गर्दा, काम गर्दाखेरि चाहिँ सम्भव हुँदो रहेछ श्रमदानबाट भन्ने कुरा चाहिँ भयो। अब त्यो कोका जस्तो चिजहरू कति वर्ष अगाडिदेखिको खानेपानीको परियोजनाहरू पनि होइन उहाँ गर्न नसकेको हाम्रो मेयर साहबले गर्दा सबैलाई श्रम आह्वान गर्नुभएर श्रमबाट नै त्यस्तो विश्व रेकर्ड राख्न सफल भयो। श्रमबाट सबै थोक हुँदो रहेछ यदि मिलेर गयो भने भन्ने खालको चाहिँ सन्देश आएको छ नि श्रमदानबाट।
पक्कै पनि, पक्कै पनि।
श्रमदानको अभियानमा चाहिँ पहिलेको तुलनामा अहिले अलिकति घटेको भन्ने चाहिँ भइराखेको छ।
हजुर।
अब पहिले कति थियौँ, कतिजना त अब विदेशिनु पनि भयो होइन।
हजुर। हो हो।
हाम्रो नेपालको स्थिति कमजोरीले गर्दा नै मान्छे विदेशिनु भयो। जति पनि हाम्रो समर्थक जस्तै श्रम गर्ने मान्छेहरू अलिक गइसक्नुभयो र पनि पहिलेभन्दा त्यति धेरै कमी भएको चाहिँ छैन। अहिले चाहिँ त्यो भौगोलिक हिसाबले नै एकदम डेन्जर ठाउँ हो नि त कोकाको, त्यो भएर मात्रै मान्छे अलिकति कमी हुनुभएको।
हो।
त्यो पनि अहिलेको मौसम छोटो छ होइन। अब जतिसुकै मान्छेले हत्तपत्त टाइममा निस्किनु पाउनुहुन्न बिहानको टाइममा होइन। बिहान त स्कुलको टाइम हुन्छ, खानापानी गर्दा के के गर्दा कति धेरै मान्छे त्यत्तिकै पनि धरानमै ल 100-150 जना मान्छे लगभग त्यस्तै होला क्या, किनभने स्कुल रेडी गर्दा के गर्दा बिहानको टाइम हुँदैन।
हो।
अनि अब नजिक भएपछि त्यो भौगोलिक हिसाबले एकदम टाढो भएकोले गर्दा बसमा जानुपर्ने भयो। अब त्यहाँदेखि सकेर हामीले यो पदमारीको साइडतिर होइन यता सर्दो पारीतिर गयो भने चाहिँ श्रमदाता त फेरि हजारौँ हजारौँ आउनुहुन्छ क्या।
यता नजिक नजिक हुँदै आएपछि चाहिँ हो, पक्कै पनि।
त्यो अहिले भौगोलिक हिसाबले टाढो भएकोले गर्दा मात्रै त्यति धेरै हुनुभएको। अब हामी टाइम मिलाएर जाने मान्छे चाहिँ अझै पनि छौँ, अझै पनि 200-300 जना 300-400 जना त भइन्छ काममा।
हो, त्यो पनि एकदम। हो, तपाईँले भने जस्तै जस्तो ऐश्वर्य मार्ग धरानभित्रै त्यहाँनिर श्रमदान गर्दा कति मान्छे आउनु भएको थियो होइन?
हजुर, अन्त कति धेरै मान्छे हुन्छ, 8 नम्बर पुलमा हजुर पुलको लागि त्यत्तिकै आउनुहुन्थ्यो, हजारौँ मान्छे आउनुहुन्थ्यो।
अस्ति यो 8 नम्बरको यही भोटेपुल होइन, यो
ऐश्वर्य मार्गको लागि हजारौँ, नजिक भयो भने जो पनि आउनुहुन्छ। त्यहाँ चाहिँ अलिकति कोकामा चाहिँ अब भौगोलिक हिसाबले टाढो, गाडीमा जानुपर्ने, फेरि गाडी अझ 2 घन्टा लाग्छ, फेरि गाडीमा पुगेर अब काम गर्नु पर्यो, काम गरेर थकाउँदा भनेको बेला अब समूहमा लगेको गाडी समयमै आउनु पर्यो, घर फर्किने क्रम अलिकति ढिलो हुन्छ, त्यही भएर म पनि नजानु भएको हो।
पक्कै पनि। जाँदै झन्डै 2 घन्टा लाग्छ है। अनि
तर नजिकतिर पुगेपछि चाहिँ सबैजना जोडिनुहुन्छ।
हस् हस्, धन्यवाद। अब श्रमदाताहरूको अन्तिम टोली लिन यो गाडी आइपुगेको छ र अहिले श्रमदाताहरू जाँदै हुनुहुन्छ। सायद हाम्रो राजेश सर तपाईँ पनि यही गाडीमा हो?
होइन सर, म नजाने भयो। मेरो 1 बजी एउटा प्रोग्राम छ, जानुपर्ने छ।
ए
टाइम हिसाब गरेको अलिक नभ्याउला जस्तो।
हो, म पनि आज नभ्याउने भयो। ल टोली अब हिँड्यो। ल शुभ यात्रा तपाईँहरूलाई। ल हाम्रो यता सत्यजी पनि हुनुहुन्छ त्यहाँ, मुना बहिनीहरू।
आउँदैन हौ, म आफै आउँछु क्या अहिले बाइकमा। के को नाटक, आफ्नो मनको कुरा।
ल दर्शक महानुभावहरू, अहिले फेरि यहाँ खानेपानी यत्रो यहाँ चाहिँ डोनेसन आएको छ र यो विषयमा जानकारी दिन यहाँ
ल
लागिरहेको छौँ हामी।
अघि भन्छ।
17बाट
कहाँबाट? 17बाट।
ल
हजुर,
यहाँ उपस्थित हाम्रो मिडियाकर्मीज्यूहरू र यो हाम्रो पानी डोनेसन गर्न आउने हाम्रो 17 नम्बरका भान्जाहरू, आज यो घडी छ कि हाम्रो कोका खोलामा पाइप तान्नेहरूलाई त्यो दुःख देखेर यो के अरे कोकाको नाममा चाहिँ पाइप तान्ने श्रमदानको नाममा चाहिँ उहाँहरूले यो पानी ल्याउनु भएको छ। जम्मा 37 कार्टुन पानी ल्याउनु भएको छ। जोरदार ताली दिनुहोस् त एकचोटि। अब यति सानो नानीलाई के दिमाग आयो होला त? के पानीको दिनुपर्छ, धर्म हुन्छ, कोका जस्तो महाशक्तिशाली देवीमा आउँदै गरेको कोका खोलाको पानीमा श्रमदानहरूलाई चाहिँ यो पानी दिनुपर्छ भन्ने उहाँको ज्ञान आयो त भन्दाखेरि अब आउने यो दिनमा सुन्निमा पारवाङ तथा हाम्रो कोका देवीले हामी सबैलाई चेतना दिन्छ भन्ने मलाई लाग्छ र त्यही चेतना अनुसार यहाँ सानो बाबाले उहाँको परिवारले यसरी ल्याउनु भएको छ। म यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाम चाहिँ भन्नुपर्छ तपाईँहरूको।
भाइको चाहिँ श्रीहाङ, म त्रिलोचन, हाम्रो इन्द्र, हजुर हाम्रो काकी हुनुहुन्छ, जुन काका बित्नु भएको थियो, अब काकीहरू भाइहरूको सल्लाहले गरेर चाहिँ काकाको नाममा चाहिँ पानी लग्छौँ न भनेर होइन, त्यो ल्याइदिएको पानी चाहिँ 37 कार्टुन।
त्रिलोचन, इन्द्र अनि अरू परिवार बित्नुभयो सल्लाहले गरेर
काकीको नाम चाहिँ हाम्रो रेखा राई हुनुहुन्छ, हजुर चन्द्र कुमार राई काका।
रेखा राई स्वर्गीयको चन्द्र कुमार उहाँको नाममा यसरी ल्याउनु भएको छ।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
सेवारो लो सेवारो सेवा
सेवारो। कति कार्टुन छ पानी?
37 कार्टुन।
37 कार्टुन पानी। बाबुले के बोल्ने हो?
बाबाको यादमा ल्याइदिएको यो कार्टुनको पानी बाबा यसरी श्रद्धान गर्थ्यो, उहाँको नाममा श्रद्धान गर्नु आएको
हजुर। कति वर्ष भाइ?
15।
15 वर्ष। ल बाबाको सम्झना होइन, स्मृतिमा। हस्, धन्यवाद।
ल ताली ल सेवा।